कहाँ से आए हो तुम?
मैं डुमरी से आई हूँ।
कौन सा जिल्ला?
भोजपुर जिल्ला।
पानी बोट आइसकेको छ, पानी बोट आएर रोकिसकेको छ।
पारी देखिएको डाँडा चाहिँ धनकुटाको डाँडा हो र एकदमै ब्युटिफुल छ त्यो डाँडा चाहिँ। र त्यो पारी देख्नुभएको जुन डाँडा छ नि, त्यो डाँडाबाट चाहिँ हामी छिन्ताङ देवी हुन्छ, छिन्ताङ देवीको हामी भाकल गर्न जान्छौँ। र अहिले यहाँ बिचमा जुन नदी बगिरहेको छ, अरुण नदी बगिरहेको छ, एकदमै राम्रो छ। र अहिले चाहिँ हामी यता भोजपुर र धनकुटाको सिमानामा छौँ र अहिले चाहिँ हामी भोजपुरको भूभागतिर छौँ, किनभने हामीले अहिले पानी बोट अथवा जेट बोट, मोटर बोट पर्खिरहेका छौँ। हामी चाहिँ भोजपुरदेखि हामी सुनसरीसम्मको यात्रामा छौँ र यहाँबाट जाँदाखेरि चाहिँ हामीले एकदमै पैदल यात्रा गर्नुपर्छ र पैदल यात्रा गर्नुको अर्को विकल्प भनेको चाहिँ हामीलाई पानी बोट को यात्रा गर्नु हो। र अहिले चाहिँ हामी एकदम पानी बोटको पर्खाइमा छौँ र म अनि मेरो भान्जा हामी दुईजना छौँ र अन्य अरू यात्रु पनि हुनुहुन्छ त्यहाँ नजिकै, तपाईँहरूले देखिराख्नु भएको छ। उहाँहरू पनि पानी बोटको वेटिङ पर्खाइमा हुनुहुन्छ। र बिचमा तपाईँले देखिराख्नु भएको छ, तपाईँहरूले सलल अरुण नदी बगिरहेको छ। र जुन यो अरुण नदी चाहिँ गएर दुधकोसीमा चाहिँ विलय हुन जान्छ र त्यहाँ गइसकेपछि चाहिँ अर्को ठाउँ फेरि तम्मर नदी आउँछ। त्यो तम्मर नदी आइसकेपछि चाहिँ सप्तकोशी बनेर चाहिँ एउटै भएर बगेको हामी देख्न सक्छौँ। र जुन हाम्रो यो भ्लगमा चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ, एकदमै ब्युटिफुल हाम्रो चाहिँ नेपाल हुन्छ नि, लाइक अब नेपाल ब्युटिफुल छ, सबैलाई थाहा छ होइन। अनि हामीले देखिरहेका छौँ पानी मजाले बगिरहेको छ, पानी मजाले सुस्ताइरहेको छ। बिचबिचमा हामीले एउटा चट्टान पहाड जस्तो पनि देखिरहेको छौँ, किनकि त्यो चाहिँ बर्खायाममा नदीले सबै अब बगायो, नदी त्यहाँमाथि चाहिँ नदी बग्ने हुनाले चाहिँ अहिले चाहिँ पानी सुकेर चट्टान बनेको छ। र तपाईँले पारी देख्नुभएको छ, त्यो चाहिँ सिमलेको जुन त्यहाँ होटलहरू टहराहरू देखिराख्नु भएको छ, त्यहाँ चाहिँ हामीले नास्ता गर्ने ठाउँ हो, नास्ता खाने ठाउँ।
पानी बोट पर्खेर बसिराख्नु भएको छ र हामी चाहिँ यतापट्टि वारिपट्टि वेट गरेर बसिरहेको छौँ, किनभने पानी बोट चाहिँ उता पनि आउँछ र यता पनि आउँछ। अहिले पानी बोट पानी जहाज चाहिँ दुईवटा चलिरहेको छ र दुईवटा चलिराखेको पानी बोटले गर्दाखेरि हामीलाई विश्वास छ छिटै नै हाम्रो पनि पालो आउँछ र सम्भवतः हामी दुई बजेर साढे दुई बजे, लगभग साढे दुई बजे हामी सुनसरी पुग्नेछौँ। र यहाँबाट जुन भोजपुर जुन हामीले अहिले पानी बोटको वेट गरेर बसिरहेको छौँ, पानी बोट वेट गरेको ठाउँबाट चाहिँ सुनसरी पुग्नलाई मात्र 20 मिनट लाग्छ, अलमोस्ट 20 मिनट लाग्छ, झन्डै 20 मिनट लाग्छ। र मान्छे यहाँबाट चाहिँ गाडी चल्दैन, जुन हामी जानुपर्ने बाटोमा चाहिँ हिँडेर जानुपर्ने हो भने 6 घन्टाको बाटो लाग्छ। 6 घन्टाको बाटो चाहिँ 20 मिनटमा हामी पुग्छौँ। र त्यही भएर हामी चाहिँ पानी बोट पर्खेर बसिरहेका छौँ। पानी बोट आउने बेला हुन लागिसकेको छ, तपाईँहरूले देखिराख्नु भएको छ। यो चाहिँ अरुण नदी हो। अरुण नदी एकदम मजाले बगिरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ थुप्रै मान्छेहरू जम्मा भएर बसिराख्नु भएको छ। मान्छेहरू थुप्रै वेट गरेर बसिरहेको छ, बसिराख्नु भएको छ। सबैजना मान्छेहरू वेट गर्दै बसिराख्नु भएको छ। र यो सबै मान्छेहरू चाहिँ पानी बोट वेट गरेर बसिरहेको मान्छेहरू हो। पानी बोट आइसकेको छ, मान्छेहरू झरिसकेको छ र झर्दै वेट गरेको मान्छेहरू चाहिँ पानी बोट चढ्नु हम क्यों इधर में इंतजार कर रहे हैं? इधर देख के बोलो।
क्योंकि हम इकराई जा रहे हैं, इसलिए हम देर हो गया, देरी हो गया, इसलिए हम बोट को परखी रहे हैं। अब हमें बोट के पास जाना पड़ेगा।
अलि तल जानु, अलि तल, अलि तल। नाम भन्दैन त, नाम।
मेरा नाम
यता, यता, यता।
मेरा नाम है विश्वास मगर। मैं उधर जाने के लिए आया हूँ।
कहाँ से आया तुम?
मैं डुमरी से आया हूँ।
कौन सा जिल्ला?
भोजपुर जिला।
कहाँबाट आएको तिमी नानी?
मैं भोजपुर से आया हूँ।
यता देखा न, यता हेरेर बोल न।
अब नहीं क्या?
छिटो भन्दैछु अहिले। नमस्ते गरेको खै।
पर्खिन।
तिम्रो चाहिँ स्टार देखाइदेऊ त नानी। यसो एकछिनै पखाइ, एकछिन पखाइ, पखाइ, पखाइ। अलि मजाले, अलि मजाले, बिस्तारी। उतापट्टि। यो चाहिँ के हो नानी?
एन।
यो एन चाहिँ कसले हानिदिनु भएको?
बार बार नहीं।
र ल सबैजना नमस्ते गरिदेऊ ल।
नमस्ते।
यता फर्केर।
नमस्ते।
नाम के तिम्रो?
मेरो नाम विश्वास मगर हो। नमस्ते।